एनसेलको सेयर खरिद बिक्री अस्वाभाविक रहेको प्रधानमन्त्रीको स्वीकारोक्ति, गडबडी भएको पाइए कारवाही गर्ने प्रष्टोक्ति। सेयर कारोबारमा कुनै स्वीकृति नदिन राज्य व्यवस्था समितिको निर्देशन। चालु आर्थिक वर्षको 4 महिनामा वाणिज्य बैंकहरुको नाफा 20 अर्ब 73 करोड, 10वटा बैंक अर्बपति क्लबमा, धेरै कमाउनेमा नबिल बैंक पहिलो। र सेयर बजारमा उछाल आउने क्रम साताको तेस्रो दिन पनि निरन्तरता। नेप्से परिसूचक झन्डै 46 अङ्कले बढेर 2100 अङ्कबाट पनि माथि उक्लियो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले एनसेलको सेयर खरिद बिक्री तथा स्वामित्व हस्तान्तरणमा कानुन विपरीतका काम कारवाही भएको पाइए हदैसम्मको कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री दाहालले मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपस्थित भएर एनसेलको वैदेशिक लगानी सेयर खरिद बिक्री, कर राजस्व, विदेशी मुद्रा सटही समेतको विषयमा प्रमाण तथा कागजात सङ्कलन भइरहेको जानकारी गराउँदै अध्ययन तथा छानबिन समितिको एकिन राय सुझाव सहितको प्राप्त भएपछि उक्त राय सुझाव सहितको आधारमा आवश्यक कदम चाल्ने बताउनुभयो। उहाँले एनसेल प्रकरणमा कतै कसैबाट कानुन विपरीतका काम कारवाही भए गरेको पाइए हदैसम्मको कारवाही गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले एनसेलको सेयर खरिद बिक्री अस्वाभाविक रहेको पनि स्पष्ट पार्नुभयो।
सरकारलाई सहज नलागेकै हुनाले मैले सुरुमै निर्देशन जारी गरेको पनि हो। यो सहज छैन, स्वाभाविक छैन यो खरिद बिक्री भन्ने देखिएकै हुनाले नै निर्देशन जारी गर्नु परेको हो। यसमा कहीँ न कहीँ चाहिँ गलत छ भन्ने लागेकै हुनाले छानबिन समिति बनाइएको हो र यसमा कहीँ कतैबाट कानुन विपरीतका काम कारबाही भए गरेको पाइएमा कानुन बमोजिम हदैसम्मको कारबाही गर्न नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यो सम्मानित समितिमा गर्न चाहन्छु। मैले हेर्दा यहाँ गडबड नै भएको छ, पहिलो दृष्टिमै गडबड छ, कर छल्ने पनि छ, स्वामित्व हस्तान्तरण नगर्ने नियत पनि देखिन्छ। 143 कति 34 अरब, 134 अरबकोलाई 6 अरबमा बिक्री गर्ने कुरा 143। तर मलाई विज्ञहरूले मैले सोद्धा के भने त्यो बेलाको 143 अरब हो, कति वर्ष अगाडिको, अहिले त 200 अरब हुनुपर्छ त्यो त भ्यालुएसन त, तर त्यो ल्याएर 6 अरबमा बिक्री गर्ने गरेको छ। यो कहीँ पनि पारदर्शी र नेचुरल छैन भनेको हुनाले नै आउँदा आउँदै बाटैबाट निर्देशन जारी गरेको हो भन्ने कुरा मान्य सदस्यहरूले बुझ्नु पर्यो नि। राम्रो गरेकोलाई त राम्रो भन्न पनि त सक्नु पर्यो।
प्रधानमन्त्री दाहालले श्रीमती सीता दाहालले उपचारका लागि सिङ्गापुर गएका बेला आफू 2 दिन एनसेल खरिद बिक्रीमा जोडिएका व्यक्तिकै घरमा बसेको खुलासा गर्दै आफू लगायत नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत चिने जानेका व्यक्ति भएको समेत प्रश्न पार्नुभएको छ। उहाँले चिने जानेकै व्यक्ति भए पनि गडबडी गर्नेलाई कारवाही हुने स्पष्ट पार्नुभयो। एनसेलको 80% सेयर सिङ्गापुर निवासी सतीश लाल आचार्यले खरिद गर्नुभएको हो। यसअघि नेपाल स्थित कम्पनी रजिस्ट्रारको कार्यालयमा आचार्यकी श्रीमती भावना सिंह श्रेष्ठको नाममा 20% सेयर कायम भइसकेको छ। यस्तै प्रधानमन्त्री दाहालले एनसेल खरिद बिक्रीमा प्रकरणमा छोरी गङ्गा दाहाललाई जोडेर भइरहेका नकारात्मक प्रचारको खण्डन गर्दा यो लोकतन्त्र र गणतन्त्र माथिकै हमला भएको टिप्पणी समेत गर्नुभयो।
ती मान्छे बेलायतमा कम्पनी रातारात खडा गरिएको चाहिँ के भन्ने कुरा म ती मान्छे सबैलाई चिन्छु। फेरि के भ्रम नहोस्, मलाई थाहै छैन, म अननोन छु भन्ने होइन, म राम्रो चिन्छु। मेरो श्रीमती बिरामी भएको बेला सिङ्गापुरमा दुईचोटि गएको छु, म तिनै साथीहरूकै बसेको पनि छु। म शेरबहादुर देउवाजी जाँदा नि बस्नु भएको छ, केपी ओली जाँदा नि बस्नु भएको छ, हाम्रो बिचमा कुरा नि हुन्छ। तर त्यसको अर्थ राष्ट्र र जनताका विरुद्ध, ऐन कानुन र हाम्रो संविधानका विरुद्ध, हाम्रो सिस्टमका विरुद्ध कोही जान्छ भने जोसुकै होस् भन्नेमा त हामी त लड्न तयार भयो हो नि त। त्यस कारण मानिँदैन, चिने जानेको नाताले अनुहार हेरेर मानिँदैन। राष्ट्रको हित र जनताको हित नै मुख्य कुरा हो। मसँग जोडेर प्रचार यो के अरे गिरिजा बाबुले धमिचा काण्डमा गरेको भन्दा प्रचण्डले एनसेल काण्डमा 480 गुणा बढी भ्रष्टाचार गरेको छ।
अब त्यो साँचो भएको भए त म बाँच्नै नसक्ने हुन्थ्यो। त्यो झुटो हो भन्ने मलाई थाहा भएपछि त म ढुक्क छु कि अब जति 480 भने पनि 500 1000 बढी छ भने पनि त्यो साबित त हुनेवाला छ। अब मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ। त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर चाहिँ हामी सबैलाई थाहा छ, ऊ उतै बढी इङ्गेज हुन्छ। एउटा छोरी छ बिचरा, त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ। उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो।
प्रधानमन्त्री दाहालले एनसेलको सेयर खरिद प्रकरणमा गडबडी भएको पाइए चिने जानेकै व्यक्ति भए पनि कारवाही गर्ने स्पष्ट पारेसँगै समितिले छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म सेयर कारोबारमा कुनै पनि स्वीकृति तथा सहमति नदिन सरकारलाई निर्देशन जारी गर्दै छानबिन समितिको प्रतिवेदनलाई समेत आधार लिई कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने कर असुल उपर गर्न समेत निर्देशन दिएको छ। समितिले दूरसञ्चार ऐन र नियमावली समय सापेक्ष संशोधन गरी यथाशीघ्र ल्याउन निर्देशन जारी गर्दै एनसेल जस्ता ठूला कम्पनी खरिद बिक्री गर्दा खरिदकर्ताको क्षमता, कम्पनी चलाएको अनुभव भए नभएको चेक जाँच गरी कार्यान्वयन गर्न पनि सरकारको नाममा निर्देशन जारी गरेको छ।
नेपाल सरकारबाट बनाइएको एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समिति 2080 को प्रतिवेदनलाई समेत आधार लिई प्रचलित कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने र बुझाउनुपर्ने कर, गैर कर रकम एनसेलबाट असुल उपर गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। एनसेल छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म यसको सेयर कारोबार कुनै पनि स्वीकृति तथा सहमति नदिन नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषद, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। दूरसञ्चार ऐन र नियमावली समय सापेक्ष यथाशीघ्र ल्याउन नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, उद्योग मन्त्रालय, वाणिज्य आपूर्ति मन्त्रालय, कानुन संसदीय व्यवस्थालाई मन्त्रालयलाई निर्देशन दिने यथाशीघ्र नियमावली ल्याउनका लागि। एनसेल जस्ता ठुला कम्पनी खरिद बिक्री गर्दा खरिदकर्ताको क्षमता, कम्पनीले चलाएको अनुभव भए नभएको चेक जाँच गरी कार्यान्वयन गर्न नेपाल सरकार, अर्थ मन्त्रालय, सूचना सञ्चार प्रविधि मन्त्रालय, उद्योग मन्त्रालय, आपूर्ति वाणिज्य मन्त्रालय निर्देशन दिने।
समितिले विक्रमसम्म 2086मा एनसेलको स्वामित्वमा ल्याउन पहल गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आवश्यक कानुन र नियमन संशोधन गर्न पनि निर्देशन दिएको छ। यसअघि समितिका सदस्यहरूले अबको 5 वर्षपछि एनसेल सरकारको स्वामित्वमा आउँछ कि आउँदैन भनी सरकारलाई प्रश्न गरेका थिए। अस्थायी आवास निर्माण सम्पन्न नहुँदा जाजरकोटका भूकम्प प्रभावितहरूको जनजीवन कष्टकर बनेको छ। गत कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको 1.5 महिना बित्न लाग्दा समेत अस्थायी आवास निर्माण सम्पन्न नहुँदा त्यहाँका भूकम्प प्रभावितहरूको जनजीवन कष्टकर बनेको हो। भूकम्पमा ठूलो मात्रामा मानवीय, आर्थिक तथा भौतिक क्षति भएको थियो। भूकम्पका कारण भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिमका करिब सबै घरहरू क्षतिग्रस्त भएका छन्। सरकारले अस्थायी आवास निर्माणका लागि भनेर 50,000 रुपैयाँ दिने घोषणा गरे पनि आजसम्म भूकम्प प्रभावितहरूको अस्थायी आवास निर्माण सम्पन्न हुन सकेको छैन। सरकारले 25-25 हजार रुपैयाँका दरले दुई पटक गरेर अस्थायी आवास निर्माणका लागि 50,000 दिने कार्यविधि बनाएको छ। सोही कार्यविधि अनुरूप भूकम्प प्रभावितहरूले रकम भने लिइरहेका छन्। तर मौसमी प्रतिकूलताका कारण भूकम्प प्रभावितहरूको जनजीवन भने दिन प्रतिदिन प्रभावित बन्दै गइरहेको भेरी नगरपालिकाका नगर प्रमुख चन्द्रप्रकाश घरतीको गुनासो छ। प्रभावितहरू त्रिपालमुनि रात बिताउन बाध्य छन्। कठ्याङ्ग्रिदो जाडोमा त्रिपालले समेत थेग्ने अवस्था नहुँदा प्रभावितहरूले सरकारले अस्थायी आवास निर्माण छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि सहजीकरण गर्नुपर्ने उहाँको आग्रह छ।
नागरिकको अपेक्षा जति सक्दो छिटो हामीलाई अस्थायी आवास दिए हुन्थ्यो भन्ने नै छ। किनभने राहतको सामग्रीहरू अब दात्री निकायहरू हामी एक्लै रहेनछौँ भन्ने कुरा चाहिँ अहिले पुष्टि भएको छ। किनभने एकदमै एउटा चाहिँ काइन्ड हार्टेड, अब हृदय सफा भएका विभिन्न किसिमका दात्री निकायहरू व्यक्तिहरूले जुटेर अहिले एकपछि अर्को चाहिँ राहतको सामग्री चाहिँ पुर्याइदिनु भएको छ। जस्तै ब्ल्याङ्केटहरू, न्यानो कपडाहरू, खाद्य सामग्रीहरू एकपछि अर्को हामीलाई आउने क्रम जारी नै छ अहिलेसम्म पनि।
त्यसो भएले गर्दा अहिले अबको आजको यो मितिमा अहिले तपाईँसँग मैले अन्तर्वार्ता दिँदै गर्दा अहिले चाहिँ जति सक्दो छिटो, अब हिउँदोको समय छ, शीत परिरहेको छ, मौसम परिवर्तन भयो भने त्यहाँ हिउँ पर्ने अवस्था पनि हो। माथिल्लो भूभागमा हिउँ पर्छ, जस्तै केन्द्र भाग रामी डाँडामा हिउँ पर्छ, त्यसपछि तल गएर नलगाडको केही भूभागमा पनि हिउँ पर्छ। र मेरो जुन भेरी नगरपालिका हो, भेरी नगरपालिका पनि केही वडाहरू, वडा नम्बर 2, वडा नम्बर 6 को माथिल्लो भूभागमा हिउँ पनि पर्छ। त्यसो भए जति सक्दो छिटो एउटा छाना होइन, छानायुक्त भवन, अस्थायी आवास, किनभने अधिकांश घरहरू चर्केको अवस्थामा छन्। चर्केको घरहरू भनेको एक किसिमले त्यो चाहिँ बस्नलाई खतरायुक्त घर नै हो। त्यसो भएले गर्दा जति सक्दो छिटो अस्थायी आवास निर्माण गरिदिए हुन्थ्यो भन्ने नै छ अहिले।
भूकम्पका कारण भेरी नगरपालिकामा मात्रै 45 जनाको ज्यान गएको छ भने ठूलो सङ्ख्यामा पूर्वाधारको क्षति भएको छ। घर भग्नावेशमा परिणत भएका र आंशिक क्षति भएकाहरूमा पनि बस्न सक्ने अवस्था नहुँदा त्रिपालले मात्रै जाडो धान्न बाध्य छन्। भूकम्पका कारण भेरी नगरपालिका लगायत प्रभावित क्षेत्रहरूमा रहेका विद्यालय, स्वास्थ्य चौकी र विभिन्न प्रशासनिक भवनहरू पूर्ण अथवा आंशिक रूपमा क्षतिग्रस्त छन्। तर त्यसको पुनर्निर्माणका सम्बन्धमा सङ्घीय सरकार उदासीन बनेको भेरी नगरपालिकाका प्रमुख घरतीको गुनासो छ। स्थानीय तहको स्रोत साधनले नपुग्ने अवस्था रहेको उहाँको स्पष्ट भनाइ छ। चितवन पर्यटन तथा हात्ती महोत्सवको 17औं संस्करण यही पुस 10 गतेदेखि सञ्चालन हुने भएको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चितवनको सौराहामा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको लागि क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजना तथा युनाइटेड हात्ती सञ्चालन सङ्घ ली र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालको सहआयोजनामा यही पुस 10 गतेबाट 14 गतेसम्म 17औं पर्यटन तथा हात्ती महोत्सव हुने जानकारी गराइएको हो। कोरोना भाइरसको महामारीबाट रोकिन गएको महोत्सव फेरि सुरु गर्न लागेको होटल एसोसिएसन नेपालका कोषाध्यक्ष युवराज श्रेष्ठले बताउनुभयो। उहाँले विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जको माध्यमबाट पर्यटकहरूलाई आकर्षित गराउँदै चितवनको पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा चिनारी गराउन समेत यस महोत्सवको अभिप्राय रहेको बताउनुभयो।
यही पुस 10 देखि 14, 2023 डिसेम्बर 26 देखि 30 तारिकसम्म 17औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2080 हुन गइरहेको जानकारी गराउँदछौँ। कोरोना भाइरसको महामारीबाट रोकिन गएको यस महोत्सव फेरि पनि सुरुवात गर्न पाउँदा हामी निकै नै गौरवान्वित भएका छौँ। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जको माध्यमबाट पर्यटकहरूलाई आकर्षित गराउँदै चितवनको पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा चिनारी गराउन समेत यस महोत्सवको अभिप्राय रहेको जानकारी गराउँदछौँ।
पर्यटन सम्बन्धी गतिविधिहरू र स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्दै राष्ट्रिय स्तरसम्म पहिचान गराउन सक्नु महोत्सवको मुख्य लक्ष्य रहेको छ। वाणिज्य बैंकहरूले 20 अर्ब 73 करोड 22 लाख 60 हजार रुपैयाँ नाफा कमाएका छन्। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म सञ्चालनमा रहेका 20 वाणिज्य बैंकहरूले 20 अर्ब 73 करोड 22 लाख 60 हजार रुपैयाँ नाफा कमाएका हुन्। सबैभन्दा धेरै मुनाफा कमाउने बैंकमा नबिल बैंक रहेको छ। नबिलले दोस्रो स्थानमा रहेको ग्लोबल आइएमई बैंकलाई 22 करोड 27 लाख रुपैयाँले उछिनेको छ। नबिलले 4 महिनामा 2 अर्ब 16 करोड 96 लाख रुपैयाँ मुनाफा कमाउँदा ग्लोबल आइएमईले 1 अर्ब 94 करोड 69 लाख रुपैयाँ कमाएको छ। मुनाफाका आधारमा नबिल र ग्लोबल आइएमईसँगै 10वटा बैंक अर्बपति क्लबमा छन्। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 1 अर्ब 86 करोड 67 लाख, प्राइम बैंकले 1 अर्ब 53 करोड 44 लाख, हिमालयन बैंकले 1 अर्ब 50 करोड 66 लाख, एनआइसी एसिया बैंकले 1 अर्ब 37 करोड 76 लाख, एनएमबी बैंकले 1 अर्ब 23 करोड 85 लाख, सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले 1 अर्ब 20 करोड 67 लाख, एभरेस्ट बैंकले 1 अर्ब 8 करोड 2 लाख र प्रभु बैंकले 1 अर्ब 5 करोड 71 लाख मुनाफा कमाएका छन्। यस्तै स्ट्यान्डर्ड चार्टर बैंकले 98 करोड 19 लाख, कुमारी बैंकले 88 करोड 80 लाख, सानिमा बैंकले 77 करोड 78 लाख, माछापुच्छ्रे बैंकले 67 करोड 15 लाख, नेपाल बैंकले 66 करोड 81 लाख, नेपाल एसबिआई बैंकले 60 करोड 56 लाख, सिटिजन बैंकले 58 करोड 24 लाख, लक्ष्मी बैंकले 51 करोड 59 लाख र सिद्धार्थ बैंकले 33 करोड 38 लाख रुपैयाँ कमाएका छन्। सरकारी स्वामित्वको कृषि विकास बैंकले भने 27 करोड 88 लाख रुपैयाँ घाटा बेहोरेको छ। सञ्चालनमा रहेका 20 वाणिज्य बैंकहरूमध्ये घाटा बेहोरिने कृषि विकास बैंक मात्रै हो।
साताको तेस्रो दिन पनि सेयर बजारमा उछाल आउँदा नेप्से परिसूचक 2100 अङ्कबाट माथि उक्लिएको छ। गत सातादेखि निरन्तर उकालो लाग्दै आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मङ्गलबार 45.98 अङ्कको उछाल आएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.23% बढेर 2106.48 अङ्कमा उक्लिएको छ। आज कारोबारमा आएका सबै समूहमा हरियाली छाएसँगै समग्र परिसूचकमा उछाल आएको हो। होटल र पर्यटन समूहको परिसूचक सबैभन्दा धेरै 6.94%ले बढेको छ। उत्पादनमूलक समूहको परिसूचक 4.74%ले बढ्दा जीवन बिमा समूहको परिसूचक पनि 3.12%ले बढेको छ। यस्तै वाणिज्य बैंक, लगानी र निर्जीवन बिमा समूहको परिसूचक 2% भन्दा धेरैले बढ्दा विकास बैंक, लघुवित्त, म्युचुअल फन्ड र व्यापार समूहको परिसूचक पनि 1% भन्दा धेरैले बढेको छ। अन्य समूहको परिसूचक भने 1%को हाराहारीमा मात्रै बढेको छ। बढेको बजारमा कारोबार रकम पनि दैनिक उच्च हुँदै आएको छ। आज दिनभर कुल 313 कम्पनीको 1,64,97,000 किता सेयर 5 अर्ब 98 करोड 46 लाख रुपियाँ बराबरको किनबेच भएको छ। यद्यपि आज भएको कारोबार रकम र सेयर सङ्ख्या भने अघिल्लो दिनको तुलनामा केही कमी हो। अघिल्लो दिन 2,14,97,000 किता सेयर 6 अर्ब 86 करोड 81 लाख 77 हजार रुपियाँ बराबरको किनबेच भएको थियो। हिजो भएको कारोबार रकम भने झन्डै एक वर्ष यताकै धेरै हो। आज बजारमा उछाल आउँदा 9वटा कम्पनीको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने 7वटा कम्पनीको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले सङ्घीय निजामती ऐन संसदमा दर्ता हुने चरणमा रहेको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सङ्घीय निजामती ऐन मन्त्री परिषदबाट पास भएर संसदमा दर्ता हुने चरणमा रहेको स्पष्ट पार्नुभयो। उहाँले निजामती ऐन कुनै राजनीतिक कर्मीले ड्राफ्ट नगरेको र विभिन्न तहका विद्वान वर्गले तयार पारेको बताउनुभयो। उहाँले संसदमा दर्ता भएसँगै सरकारवाला निकायहरूसँग समन्वय र छलफल गरेर आफूहरू अघि बढ्ने पनि प्रतिबद्धता जनाउनुभयो।
निजामती ऐन चाहिँ कुनै राजनीतिक कर्मीले ड्राफ्ट गरेको पनि होइन, उहाँहरूको जस्तै विद्वताले नै गर्नुभएको छ। कुनै राजनीतिले कर्मीले गरेको भए त्यो अलिकति बढी क्वेसन मार्क आउँथ्यो, तर उहाँहरूकै पेसाकर्मीबाट विज्ञ होला, मेडिकल विज्ञ होला, प्रशासन लाइनको विज्ञ होला, उहाँहरूले नै ड्राफ्ट गर्नुभएको छ। तर उहाँहरूको सम्बोधन चाहिँ कति राख्नु भएको छ छैन त्यो कुरा मैले अहिले चाहिँ भन्न पनि मिल्दैन। त्यो कुरालाई अब चाहिँ क्याबिनेटबाट पास भएर हाउसमा दर्ता हुने क्रममा छ। अब हाउसमा छलफल भएको कुरामा हजुरहरूसँग हामी समन्वय कोअर्डिनेसन गरेर तपाईँको कुराहरू कति हामी त्यसमा समेट्न सकिन्छ त्यो चाहिँ अहिले चाहिँ पनि भन्न मेरो मिल्दैन।
कार्यक्रमको अवसरमा मन्त्री देवीले पशु चिकित्सकको हक अधिकार सुनिश्चित गर्न सरकार तत्पर रहेको पनि बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रदेश खारेज गर्नुपर्ने दोहोर्याउनु भएको छ। मङ्गलबार बुटवलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा जनमोर्चाका अध्यक्ष केसीले प्रदेश खारेज गरी प्रदेशमा हुने खर्च नगरपालिका र गाउँपालिकामा पठाउनु पर्ने बताउनु भएको हो। उहाँले सङ्घीय प्रणाली असाध्यै खर्चिलो भएको र सङ्घीय प्रणाली बोक्नुमा नेताहरू मात्रै नभई नेपाली जनता पनि उत्तिकै दोषी रहेको बताउनुभयो। उहाँले सङ्घीयताका कारणले 884 जना सांसद र 138 जना मन्त्रीहरू पाल्नु परेको भन्दै सरकारले सेना, प्रहरीको तलब र वृद्ध भत्ता दिन नसक्ने भनिरहेको बेलामा यति धेरै सांसद र मन्त्रीहरूलाई कसरी पाल्न सक्छ भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले सङ्घीयता काम नलाग्ने रहेछ भन्ने कुरा सबैले अहिले महसुस गर्न थालेको पनि स्पष्ट पार्नुभयो।
त्यही सङ्घीयताका कारणले 884 जना सांसद छन् नेपाल जस्तो गरिब देशमा। एकातिर चाहिँ अब सेना प्रहरीको तलब दिन सकिन्न, अब वृद्ध भत्ता दिन सकिन्न भन्छ सरकारले एकातिर, अर्कोतिर 884 जना चाहिँ सांसदलाई खर्च गर्नुपर्छ। अनि कसरी भयो त? 138 जना मन्त्रीहरू तलदेखि माथिसम्म गएर यो गरिब राष्ट्रले पाल्न सक्छ? यही दिन आउँछ भनेर हामीले भने हो। अहिले पनि भनेको कुरा के हो भने प्रदेश चाहिँ खारेज गर्नुपर्छ।
जनमोर्चाका अध्यक्ष केसीले नेपालमा लोकतान्त्रिक गणतन्त्रको विकल्प नरहेको पनि स्पष्ट पार्नुभएको छ।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एनसेलको सेयर खरिद बिक्री अस्वाभाविक रहेको प्रधानमन्त्रीको स्वीकारोक्ति, गडबडी भएको पाइए कारवाही गर्ने प्रष्टोक्ति। सेयर कारोबारमा कुनै स्वीकृति नदिन राज्य व्यवस्था समितिको निर्देशन। चालु आर्थिक वर्षको 4 महिनामा वाणिज्य बैंकहरूको नाफा 20 अर्ब 73 करोड, 10वटा बैंक अर्बपति क्लबमा, धेरै कमाउनेमा नबिल बैंक पहिलो। र सेयर बजारमा उछाल आउने क्रम साताको तेस्रो दिन पनि निरन्तरता। नेप्से परिसूचक झन्डै 46 अङ्कले बढेर 2100 अङ्कबाट पनि माथि उक्लियो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।